हिजो हामीले यो क्वेसन डिस्कस गरिरहेको थियौँ है। रोमाले चाहिँ पठाएछ, अरूले खासै खै पठाएनन्। रोमाले पठाएको छ है। ठिक छ, उसले गरेर ठिक छ। ल, रोमाले गरेर ठिक छ। एरिया। ल, अब यो हेरौँ है त। अब अरूले गरेर दिन्छ है, यो हेरौँ। यो गरिसकेकोले चाहिँ यो क्वेसन नम्बर 3 ट्राई गर्दा हुन्छ है। Express the absolute pressure of question number 2 in the form of kg force per centimeter square, head or height of water, head or height of kerosene, head or height of mercury. यो ट्राई गर्दै गर है। अब हामीले चाहिँ circular plate of diameter 3 meter is immersed in liquid. 3 metre व्यासको एउटा सर्कुलर प्लेट छ अरे, त्यसलाई चाहिँ पानीमा डुबाएको छ अरे होइन। कसरी डुबाएको छ भन्दाखेरि त्यसको सबैभन्दा गहिरो भाग चाहिँ 4 मिटर तल छ भने त्यसको सबैभन्दा कम्तीको डेप्थ चाहिँ कति छ त? 1.5 मिटर छ। अब यतिकै बुझिँदैन, यो फिगर बनायो भने मात्र बुझिन्छ होइन। यसको फिगर यस्तो हुन्छ ल है। क्वेसनले के भनेको छ त भन्दाखेरि सबैभन्दा बढी त्यो यो चाहिँ सर्कुलर प्लेट हो, यसरी डुबाएको छ, यसलाई छड्केबाट यो एज भ्यू हेर्दाखेरि चाहिँ यसरी हुन्छ कि यो एउटा सर्कललाई चाहिँ सिधा तिमीले घुमाएर आफ्नो आँखाको अगाडि सिधा यसरी राख्यो भने के देख्छ? एउटा लाइन जस्तो देख्छ नि होइन। यो त प्लेट हो, एउटा प्लेटलाई यस्तो घुमाएर सिधा राख्यो भने त एउटा लाइन देख्छ, हो त्यो लाइन बनाएको है। त्यसको यो नर्मल भ्यू चाहिँ हो। फेरि सिधा तिमीले प्लेटलाई नै सिधा राख्यो भने त गोलो देख्छ, त्यसलाई घुमाएर फेरि यसरी 90 डिग्रीमा राख्यो भने त के देख्छ त? फेरि एउटा लाइन मात्रै देख्छ नि होइन, प्रोजेक्सन गऱ्यो भने त्यही देखेको हो। अनि यसको सिजी भनेको यहाँ बिचमा हुन्छ, यसलाई प्रोजेक्सन गरेर यहाँ लाने, इन्जिनियरिङ ड्रइङमा पढाए जस्तो सिधा लिएर जाने, सिजी यहाँ पर्ने हो। यसको सिपी जहिले पनि अलिक तल पर्छ, सिधा लिएर गयो भने यहाँ पर्ने हो सिपी। अनि के भनेको छ, सबैभन्दा कम्ती डेप्थ भनेको कहाँ छ त? यसको सबैभन्दा कम्ती डेप्थ कहाँ छ? 1.5 मिटरमा छ होइन, 1.5 मिटरमा छ। सबैभन्दा बढी डेप्थ चाहिँ कहाँ छ त? 4 मिटरमा छ। यसको सबैभन्दा गहिरो भाग चाहिँ 4 मिटरमा छ। यही गरे है। सबैभन्दा कम्ती डेप्थ भनेको टुप्पो भाग भयो 1.5 मिटर, सबैभन्दा कम्ती भाग भनेको चाहिँ 4 मिटर। यो चाहिँ इन्क्लाइन छ, यस्तो छ उस्तो छ भनेर के पनि भनेन, यसले सिधै लिस्ट र ग्रेटेस्ट डेप्थ भने यो चाहिँ इन्क्लाइन छ भनेर बुझ्नु पऱ्यो हामीले। चित्रमा नि इन्क्लाइन छ है। अब हामीले यो चाहिँ पानीको लेभल हो, यो निलो कलर भनेको चाहिँ मैले पानीको कलर बनाएको, पानी बनाएको होइन, पानीको लेभल चाहिँ त्यहाँबाट छ। अब हामीले यसको के निकाल्नु पर्यो भन्दाखेरि अब यो सर्कुलर प्लेटमा कति फोर्स लाग्छ होइन, त्यो निकाल्नु पर्यो। सर्कुलर
सर, कति नम्बर क्वेसन हो?
हजुर, हिजोको
हिजोको?
है। अब यो फिगर यस्तो छ होइन, अब यो फिगरलाई चाहिँ बुझ्नु पर्यो। फिगर बुझिन्छ। अब सिजी भनेको सेन्टर अफ ग्राभिटी, जहिले पनि कुनै पनि ज्योमेट्रिकल फिगरको सेन्टरमै पर्छ कि यो चाहिँ। जस्तो रेक्ट्याङ्गलको चाहिँ अब दुईटा विकर्णहरू काटिने ठाउँमा पर्छ होइन, अनि सर्कलको चाहिँ ठ्याक्कै केन्द्रबिन्दुमै पर्छ कि, त्यस्तो हुन्छ। अर्को चाहिँ हिसाब गरेर निकाल्नुपर्छ, तिमीहरूले हिसाब गर्नुपर्छ एप्लाइडमा चाहिँ। अब बिग्रेको फिगरहरू नै आउँछ, तिमीहरूले चाहिँ त्यसको हिसाब गर्नुपर्छ कि। अब चाहिँ एप्लाइडमा त्यसको छुट्टै सूत्र हुन्छ। सिपी भनेको चाहिँ सेन्टर अफ प्रेसर, यसमा त प्रेसर लाग्छ सबै ठाउँमा।
सर, हिजो डिग्री दिएको छ त?
हजुर, सानो आवाज आइरहेछ।
डिग्री दिएको छ?
हजुर,
योकोमा डिग्री दिएछ भने।
डिग्री छैन, छैन, यो त हिसाब गरेर निकाल्नुपर्छ नि, म सिकाउँछु अब त्यो कसरी गर्ने। अब डिग्री कसरी निकाल्ने भन्ने कुरा हामीलाई त ठिटा चाहिन्छ नि, हो कि होइन? फर्मुलामा के छ त? साइन स्क्वायर ठिटा भन्ने एउटा टर्म आउँछ। यो इन्क्लाइन हुने बित्तिकै पानीसँग कति एङ्गलमा चाहिँ इन्क्लाइन भएर बस्छ त्यो निकाल्नुपर्छ कि हामीले। त्यही भएर चाहिँ यो ठिटा निकाल्नतिर लाग्नुपर्छ। ठिटा कसरी निकाल्ने भन्ने कुरा आउँछ। अब यो हिसाब गरौँ, लेख्दै जाउँ है त। सोलुसन सुरुमा अब भइसकेको जति रोमाले चाहिँ यो गर्दा हुन्छ है, यो रोमाले यो क्वेसन गर्दा हुन्छ है। स्क्रिनसट के छ? अब अहिले चाहिँ हामी यो गर्छौँ है। इन्टरनेट आउने जाने आउने जाने भइरहेको थियो, एकदमै डिस्टर्ब भइरहेछ यस्तो, त्यही भएर क्लास पनि कस्तो डिस्टर्ब भइरहेछ। अब फेरि ल, अब यसमा अगाडि जाउँ है त। अब यसमा के के दिएको छ त हामीलाई? Diameter of circular plate लाई क्यापिटल डीले जनाउँ। कति छ त? 3 मिटर, 3 मिटर दिएको छ है। त्यसपछि हामीलाई के थाहा हुन्छ? स्पेसिफिक ग्राभिटी, पानी भनेको भनेको छ कि छैन? सर्कुलर प्लेट इन वाटर भनेको छ है, नत्र अर्को लिक्विड भयो त्यसको हामीलाई दिनुपर्छ। वाटर भनेर तोकिदिएको छ, एकदम ख्याल गर्ने। स्पेसिफिक वेट अफ वाटर gamma खोजौँ यहाँ। कति हुन्छ त gamma? 9810 newton per meter cube. अब हामीले यति गरिसकेपछि हामीलाई के चाहिन्छ भन्दाखेरि टोटल प्रेसर निकाल्नु पर्यो। टोटल प्रेसर भनेको फोर्सै हो है, हाम्रो हाइड्रोलिक्समा टोटल प्रेसर भनेको फोर्स हो। Acting on the circular plate. Circular plate भनेको क्यापिटल पीले जनाउँछ हामी। यो एक्जाममा सोधेको क्वेसन हो है, अस्तिको पालि नै सोधेको थियो, तिमीहरूको सिनियरले बिगारेछन्, क्लासमा पनि गराएको थिएँ मैले, तिमीहरू चाहिँ नबिगार। Total pressure acting on the circular plate भनेको के हो त? गामा एएक्स हो कि होइन? गामा एएक्स बार भनेर गर्नु पर्यो। Gamma AX bar. Gamma AX bar. ल, यो सूत्रमा राखौँ, कति आउँछ टोटल प्रेसर? टोटल प्रेसर कहाँ लाग्छ? 9810 इन्टु एरिया कति हुन्छ त यसको? एरिया कति हुन्छ? यो त सर्कुलर हो, त्यो भएर पाइ डी स्क्वायर बाई 4 गर्नु पऱ्यो कि है। Pi d square by 4, diameter 3 छ, पाइ डी स्क्वायर, डी भनेको 3 स्क्वायर डिभाइड बाई 4 कति भयो? 7.07, 7.07 है, इन्टु एक्स बार भनेको कति निकाल्ने? अब एक्स बार निकाल्न चाहिँ ठुलो समस्या छ कि हामीलाई। एक्स बार निकाल्न चाहिँ यहाँ जानुपर्छ, चित्र हेर्नुपर्छ, राम्रो स्टडी गर्नुपर्छ है। चित्र राम्रो स्टडी नगरे हुँदै हुँदैन। अब हेर त, यो त हाम्रो प्लेट भयो होइन, यो प्लेट भयो। अब यो कति एङ्गलमा ढल्किया छ पहिला सुरु त्यो निकाल्नु पर्यो। त्यो निकालेपछि बल्ल हामीलाई चाहिँ यो कति तल छ भनेर, सिजी कति तल छ भनेर निकाल्न सजिलो हुन्छ। यो एक्स बार भनेको त यो पानीको लेभलदेखि यो सिजीसम्मको दूरी हो नि। सिजी फेरि कसरी आउँछ? यहाँबाट हामीले प्रोजेक्सन गरेर आएको है। यो त हाम्रो प्लेट त खास यस्तो हो, यसलाई हामीले एचभीमा हेर्दाखेरि यस्तो हुन्छ, राखेको चाहिँ यसरी एचभीमै हो है। फेरि यसलाई अनि माथि गएर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, नर्मल भ्यूबाट यस्तो देखिन्छ। हामीले चाहिँ खास प्लेटलाई यसरी नै राखेको छौँ, छड्के गरेर राखेको छौँ है। ओके आयो। ल, देखिरहेको छ यो, बुझिन्छ यो फिगर? सबैभन्दा कम्ती गहिरो चाहिँ कतिमा छ भन्दाखेरि 1.5मा छ, सबैभन्दा बढी गहिरो चाहिँ 4मा छ। त्यो भएर यो छड्के भएर बसेको छ कि यसरी प्लेट चाहिँ, त्यसलाई हामीले लाइनबाट देखाएको छौँ एउटा, किनभने एचभीमा त लाइन देख्ने हो। अब हामीलाई मेन च्यालेन्ज भनेको चाहिँ एक्स बार निकाल्ने हो। यसमा एक्स बार भनेको चाहिँ के छ भन्दाखेरि एक्स बार भनेको एउटा यति दूरी भनेको के हुन्छ? 1.5 हुन्छ यति दूरी। त्यसमा यति दूरी जोड्न सकियो भने त हाम्रो एक्स बारको दूरी आयो नि। त्यसमा यो दूरी जोड्न सकियो नि, यो दूरी र यो दूरी जोड्न सक्यो भने त एक्स बार आयो नि हो। हामीलाई यति भनेको त 1.5 भन्ने थाहा छ। अब हामीलाई यो दूरी चाहिँ पत्ता लगाउनु पर्यो, हाम्रो मेन च्यालेन्ज त्यही नै हो है। त्यही भएर यो पत्ता लगाउनु पर्यो सुरुमा एक नम्बरमा। यो कसरी पत्ता लगाउने भन्ने, अब त्यो पत्ता लगाउनु चाहिँ हामीले यो एङ्गल प्रयोग गऱ्यो भने चाहिँ निकाल्न सक्छौँ।
पुरै
यो एङ्गल पत्ता लगाउनु पर्यो पहिला है। यो एङ्गल पत्ता लगाउनु चाहिँ यो ट्राइङ्गलमा जाने, यो ट्रायङ्गल हेरौँ त, यो ट्रायङ्गल, यो ट्रायङ्गलमा हेरौँ, यो ट्रायङ्गल, यो ट्रायङ्गल कस्तो भन्दाखेरि यो त हाम्रो प्लेट हो, यो त प्लेटको डायमिटर हो नि होइन त। यति दूरी बराबर त के हुन्छ, प्लेटको डायमिटर हुन्छ। यहाँदेखि यहाँसम्म नाप्यो भने कति आउँछ, 3 आउँछ। यो भनेको डायमिटर हो भनेपछि यो 3 भएपछि यो पनि 3 हुनु पर्यो, यहाँदेखि यहाँसम्मको दूरी 3 नै हुनु पर्यो, यो डायमिटर हो। अनि यो दूरीबाट यो 4 मिटर छ, 4 मिटरबाट 1.5 मिटर घटाइदियो भने त यो आउँछ कि आउँदैन, यति भाग आउँछ नि, 2.5 मिटर आउँछ कि। यही चित्र है, यो 3 मिटर भनेको यो भाग भयो, यो भाग भयो होइन, यो भाग भयो। अनि यो 2.5 मिटर भनेको चाहिँ यो भाग, किनभने 4 मिटरबाट 1.5 मिटर घटाएपछि त 2.5 आयो। अब यो चित्रबाट हामीले चाहिँ एङ्गल पत्ता लगाउन सक्छौँ। ल, यो चित्रबाट हामीले चाहिँ निकाल्न सक्छौँ सक्दैनौँ। यो भनेको यो ठिटा हो, ठिटाको उल्टो पर्पेन्डिकुलर, यो हाइपोटेनस भनेको साइन ठिटाबाट निकाल्ने है त, साइन ठिटाबाट प्रयोग गरेर निकाल्न सकिन्छ। अब साइन ठिटा पहिला सुरु साइन ठिटा प्रयोग गरेर निकाल्नु, साइन ठिटा equals to कति हुन्छ त? यो चित्रमा हेरौँ त के हुन्छ, साइन ठिटा भनेको 2.5 अपन 3 हो होइन, 2.5 अपन 3 गर्न सकिन्छ नि। चित्र एकदम स्टडी गर्ने है, नत्र गाह्रो। अब यसमा ठिटाको मान निकाल त ल। ठिटा कति आउँछ?
यो 2.5 चाहिँ कहाँबाट आएछ?
हो 2.5 चाहिँ अब चित्र हेर्नुपर्छ है।
यसरी भनिदिनु न।
ल ल म भनिदिन्छु। चित्र हेरौँ है त, चित्र हेरेको थिएन होला, मिलन भर्खरै आएको छ। ल चित्र हेरौँ, क्वेसन त बुझाएको छौ नि तिमीले, क्वेसन हेरेको थियो?
4 नम्बरको हो सर।
3 नम्बर हो क्या, कतिको हो यो? चारकै हो, चारकै हो। 4 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा सर्कुलर प्लेट छ अरे, यस्तो सर्कुलर प्लेट छ, त्यसलाई चाहिँ पानीमा डुबाएको छ। कसरी डुबाएको छ भन्दाखेरि त्यसको सबैभन्दा कम गहिराइ चाहिँ कतिमा छ भन्दाखेरि 1.5 मिटरमा छ अरे है, 1.5 मिटरमा छ अरे। सबैभन्दा बढी गहिरो चाहिँ कहाँ गएर छ भन्दाखेरि 4 मिटरमा छ अरे। भनेपछि यसरी छड्के गरेर राखेको छ कि होइन, कुनै पनि वस्तुलाई चाहिँ यसरी छड्के गरेर राखेपछि एउटा त्यसलाई सिधै गरेर राखेको चाहिँ के हुन्थ्यो, सबै पोइन्ट चाहिँ 1.5 मिटरमै हुन्थ्यो। त्यसलाई सिधा राखेको भए जस्तो यही पोइन्टलाई यसलाई चाहिँ एकनास रूपमा राखेको चाहिँ यस्तो हुन्थ्यो होइन, यसलाई एउटै देतमा राखेको चाहिँ यस्तो हुन्थ्यो नि, हो कि होइन, यस्तो हुन्थ्यो। यस्तो हुन्थ्यो होला।
हजुर।
होइन, सबै के हुन्थ्यो त 1.5 मिटरमै हुन्थ्यो सबै, यो पनि 1.5 मिटरमा, यो पनि 1.5 मिटरमै हुन्थ्यो होइन त, सिधा राखेको भए। तर प्लेटलाई चाहिँ छड्के राखेको छ कि, यसले घुमाउरो तरिकाले भनेको छ, प्लेट चाहिँ छड्के छ भनेर कहीँ भनेको छैन नि, प्लेट चाहिँ छड्के छ भने इन्क्लाइन भनेर भनेको छ त कहीँ छैन नि, यसले घुमाएर दिएको छ है। त्यही भएर हामीले बुझ्नु पऱ्यो, एउटा पोइन्ट चाहिँ 1.5 मिटरमा छ, अनि अर्को पोइन्ट चाहिँ यसलाई चाहिँ तल लगेको छ, यसरी तल लगेको छ एउटा पोइन्टलाई चाहिँ है, यसरी तल लगेको छ, यसरी राखेको छ है। अनि यो चाहिँ 4 मिटर गहिरामै छ, यसरी राखेको छ प्लेटलाई। यो चाहिँ हाम्रो एज भ्यू हो। एज भ्यू भनेको चाहिँ तिमीले एउटा प्लेटलाई चाहिँ सिधा हेऱ्यो भने है, त्यसलाई फेरि नर्मल्ली हेऱ्यो भने त गोलै देख्छ, साइडबाट हेऱ्यो भने चाहिँ लाइन देख्छ, यति हो है। यसको सिजी भनेको चाहिँ यहाँ हुन्छ, बिचमा बिचमा हुन्छ। यसलाई चाहिँ हामीले त्यो इन्जिनियरिङ ड्रइङ त्यसरी प्रोजेक्सन गरेर माथि पठाउने। सिपी जहिले पनि सिजी भन्दा तलै हुन्छ, सिपी पनि यही लाइनमा पर्छ पर्नु चाहिँ। अनि यसलाई पनि सिधा प्रोजेक्सन गरेपछि यहाँ सिपी नै पऱ्यो, यहाँ सिजी पऱ्यो, यहाँ सिपी पऱ्यो है। फिगर यस्तो हो।
अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा हामीले ठिटा निकाल्नुपर्छ सुरुमा। ठिटा निकाल्न के गर्नुपर्छ त भन्दा हामीले ठिटा निकाल्नु भनेको यो ठिटा निकाल्नु हो होइन। यो प्लेटले चाहिँ यो पानीको लेभलसँग चाहिँ कति एङ्गल बनाएको छ, यो ठिटा हो भने यो पनि ठिटै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि होइन?
हुन्छ।
सङ्गत कोण हो, एफ आकारमा बनेको छ है कि होइन? एफ आकारमा बनेको छ नि, यहाँदेखि यहाँसम्म यसरी यो एफ आकारमा बनेको छ यति, यो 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 होइन, एफ आकार छ कि छैन?
एफ, अँ, छ।
एफ आकार छ नि होइन, मिल्छ।
हजुर।
त्यही भएर त्यो बराबर हुने भयो, बराबर हुने भयो। त्यही भएर हामीले चाहिँ यो एङ्गलमा काम गरौँ न। यो एङ्गल भनेपछि हामीले यो ट्रायङ्गलमा हेरौँ ल, यो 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 यसले त यतिले त एउटा ट्रायङ्गल बनाउँछ होइन। त्यो ट्रायङ्गललाई मैले बोकेर यहाँ ल्याएको छु, बोकेर यहाँ ल्याएको छु। अब यति लम्बाइ कति हुन्छ त? यति लम्बाइ, यति लम्बाइ भनेको के हो त? 4बाट 1.5 घटायो भने आउँछ कि आउँदैन?
1.5 होइन।
यो टोटलबाट 1.5 घटाइदियो भने त यो तलको आउँछ, त्यो भनेको 2.5 आउँछ कि।
हजुर। हजुर। हजुर।
अनि यो भनेको के हो त? यो त डायमिटर हो, हो कि होइन?
ए।
यो सर्कलको डायमिटर हो कि होइन? 3 भनेको त हो, 3 आयो है त।
हजुर।
अब यो 3 आयो, यो 2.5 आयो भनेपछि यो एङ्गल निकाल्न सजिलो छ होइन?
ए। हजुर। हजुर।
यसरी आएको है त। यो एङ्गल निकाल्न चाहिँ बुझ्नु पर्यो। ल 56.44 आउँछ है यहाँ।
हजुर। हजुर।
हिसाब गरेर तिमीहरूले पनि त्यति नै आउँछ, 56.44 आउँछ।
हस्।
साइन इन्भर्स 2.513 गरेपछि आयो। यो त एउटा स्टेप हो। अर्को च्यालेन्ज भनेको हामीलाई एक्स बार निकाल्नु पर्यो, किनभने हामीलाई एक्स बार चाहिरहेछ। हामीलाई एक्स बार निकाल्न चाहिँ अब तरिका जान्नु पर्यो। एक्स बार भनेको यति हाइट चाहिँ एउटा 1.5 छ, त्यसमा अर्को यो डिस्टेन्स जोड्यो भने एक्स बार हुन्छ। एक्स बार भनेको के हो त? सिजीसम्मको दूरी, कहाँबाट त? पानीको लेभलबाट होइन, पानीको लेभलको दूरी हो।
पानीको लेभलबाट।
अब त्यो निकालौँ, कसरी निकाल्ने होला त? हामीलाई यति दूरी थाहा हुन्छ। यति दूरी कति हुन्छ भन त? यहाँदेखि यहाँसम्मको दूरी, यति दूरी कति होला?
3 मिटर।
3 मिटर हो त।
त्यहाँदेखि त्यहाँसम्मको 3 पुरै भन्नुभयो भने तपाईँले?
3 मिटर त पुरै होइन होइन, मैले यति यो छाया पारेको भए मात्रै यति होइन होइन, यति दूरी यो पुरै त तिम्रो यो पुरै भन्यो भने चाहिँ कति हो त?
सिजी सिजीसम्म। 3 मिटर।
3 मिटर हो। त्यसको आधी हो कि यो चाहिँ होइन त? यहाँदेखि हो 1.5
1.5 ए। त्योबाट सिजीसम्म भन्नुभयो होइन?
हो, सिजीसम्म, यो टुप्पोबाट यहाँ सिजीसम्म 1.5 हुन्छ। अब यो दूरी थाहा भयो भने तिमीले यो दूरी निकाल्न सक्छौ सक्दैन?
हजुर।
यो दूरी कति हुन्छ हेर है त।
त्यो
अब यो ट्रायङ्गलमा हेर तिमीले, यो ट्रायङ्गल हेर त, यो ट्रायङ्गल हेर है।
90। हजुर।
यो 1.5 आयो है। अनि हाम्रो यो एङ्गल पनि थाहा छ कि थाहा छैन हामीलाई?
हजुर।
यो एङ्गल थाहा छ नि, यो एङ्गल 56.44 हो,
त्यो 56.44।
56.44 देखाउँछ होइन। भनेपछि तिमीले यो दूरी निकाल्न सक्छौ? कसरी निकाल्ने हो?
त कसरी?
तिमीहरूलाई एप्लाई पनि पढाइसक्नु भएको छ सरले। यो भनेको चाहिँ के हुन्छ त? थिटासँग टाँसिएको दूरी भयो भने के हुन्छ? 1.5 कस थिटा होइन। यो भनेको चाहिँ टाँसिया छैन, 1.5 साइन थिटा हुन्छ। 1.5 साइन थिटा चाहिँ गर्नु पर्यो, अनि चाहिँ यो दूरी निस्किन्छ, यति निस्किन्छ। यसमा 1.5 जोड्यौँ भने के हुन्छ? यो एक्स बार आउँछ। एक्स बार भनेको के हो त? यो दूरी र यो दूरी जोड्यो भने सिजीसम्मको दूरी आउँछ, त्यसपछि निस्किन्छ है। त्यो गरौँ त ल, सकिन लाग्यो अब यो।
अब
अब एक्स बार
56 पोइन्ट कति आयो? 56.44 होइन?
हो,
0.82 आउने रहेछ यो।
पहिला त 1.5 जोड्नु पर्यो, माथिबाट आउनु पर्यो। 1.5मा के जोड्नु पर्यो त? रेडियसलाई
प्लस टू गर्नु।
डी बाई टू गरेपछि रेडियस आयो, साइन थिटा।
1/2।
होइन त? कति आउँछ यो?
हजुर।
यति गर्दाखेरि यसले
त 56.44। 2.49।
2.49 आउँछ त? आउँदैन होला 2.49।
त्यति आयो।
2.75 आउँछ जस्तो लागेको थियो है। 1.5।
भर्खर स्टार्ट भयो के हो?
यो हाइड्रोलिक्स क्लास हो है, एकछिन सकिन लाग्यो।
ए।
सीता भनेको आज इन्टरनेट बिग्रेर ढिला पनि। एउटा यो सकौँ हिसाब। 2.7 आउनुपर्छ है। कति आयो? अरू कति आयो?
यो त 2.49 हो।
1.49 हो त?
हजुर, 2.49।
2.75 आउँछ, हेर त राम्ररी। डीको ठाउँमा तिमीले
1.5 राखेर गरेर त्यहाँनिर डीको ठाउँमा।
डीको ठाउँमा त 3 राख्नु पऱ्यो नि, डायमिटर त 3 होइन र?
होइन, अनि सिधै डी बाई टू गर्दाखेरि 1.5 राखेर गरेको।
1.5, ल त्यही राखेर एउटै त हो नि।
त्यही गरेको भएन।
1.5 plus 1.5 into sine 56.44।
Sine 56.44।
6.44 होइन नि त, 56.44।
56 नै हान्नेको।
तिम्रो क्यालकुलेटर
यही आउँछ, यही आउँछ।
ए, 2.74 आयो अहिले चाहिँ।
75 आउँछ नि त। अब भनेपछि हाम्रो एउटा काम भयो है। अब यो राखिदिउँ त यसमा, ल फटाफट गरौँ। अब फिजिक्स क्लास छ फेरि।
हाम्रो।
तिमीहरूले पढ्नु परेन, तिमीहरूको फिजिक्स छ त?
छैन।
अनि
सेकेन्ड सेमेस्टर।
9810 into 7.07 into 2.75 कति आयो त भन त, कति आयो?
6939, 69359।
त्यति आयो। मिलनको क्यालकुलेटर आज अजिब अजिब एन्सर दिइरहेछ है, के भएछ?
के भन्छ भन्छ।
के भयो?
730 आयो सर।
ठिकै छ त क्यालकुलेटर।
क्यालकुलेटर कहाँ डुबायो मिलनले?
कहीँ डुबाएको थिएन खै सर।
होइन, ल ल।
त्यति मात्र हो त ल।
ल ल, यति आउनुपर्छ है।
इन्टु
एरिया कति आयो? एरिया कसरी निकाल्यो?
07 into 2.75।
Area त मिल्छ नि।
1।
अब depth of center of pressure.
Sir.
हजुर हजुर।
मेरो एन्सर कति आयो त?
मेरो त 190730.92 आयो।
यो किलो न्युटनमा हो है।
ए सरी, भएर हजार गर्नु पर्यो नि त सर।
युनिटले हो, युनिटले रोल खेल्छ नि, मैले युनिट त्यही लेखेको छु।
किलो न्युटन नै हेर्न बिर्सेछ अनि 73।
ठिक छ है। अब depth of centre of pressure हामीलाई मेन सोधेको चाहिँ यो छ, एच। यो चाहिँ के हो त? हाम्रो सूत्र लेखौँ पहिला, त्यसपछि फेरि अरू स्टेपहरू होला। यसको सूत्र भनेको के हो त यसको सूत्र?
एक्स। चित्र देखाउँदै।
पढिया छ कि छैन?
सूत्र यही हो।
I sin square theta A x bar.
हो, एक्स बार बाँकी छ।
सर।
हजुर।
Parallel axis theorem.
Pi D four छ त्यहाँ, पाई D four upon four छ थियो भने त्यही लेख्नु।
हो, त्यो निकाल्नुपर्छ।
Acting on a circular plate.
अब हामीलाई आई चाहिने रहेछ नि त, होइन? अब moment of inertia.
Pi D four upon four.
हो, 60।
आई कति आउँछ भने एरिया कति आउँछ यसमा? एच बार निकाल्नु भनेको एच बारलाई चाहिँ के हुन्छ?
यसको सूत्र लेखौँ अब।
Moment of inertia.
हाम्रो यो सूत्र होइन। ल, यसमा राखेर हेरौँ त कति आउँछ। पाई राखौँ, पाई डीको पावर 4 64, 3.98।
पाई डी भनेपछि 3 पावर टूको पावर 4।
एरिया भनेको 7.07 into कति छ? एक्स बार 2.75। ल, यो राखेर कति आउँछ?
2 pi.
Sin 56.44.
1.5.
7.
9.1.
0.07 2.89. 2.89 मिटरै आउँछ है यो पनि। रोमाले पठाएको, रोमाले मात्र है, तिमीहरू अरूले किन नगरे? 2.88822 निकालेको ठिकै छ अलिअलि।
साइन।
ठिक छ ल, रोमाले गरे ठिक छ, अरूले गरेन है। तिमीहरूले नि गर्नु पर्यो, अलिक कोसिस त गर्नु सकिन्छ नि। ल, यति हो है त।
के भयो?
मिल्यो अरूको नि? कति आयो?
सर, यो स्क्रिन रेकर्ड पठाइदिनु ल।
हुन्छ।
सर।
हजुर।
त्यो एक्स बार निकालेको एकचोटि फिगर गरेर फेरि एकचोटि भनिदिनु त।
एक्स बार निकालेको भनिदिने।
फिगर गरेर।
एक्स बार निकालेको सानो आवाज आइरहेको छ, को बोलेको? सुरेन्द्र हो?
बोलेको।
को म बोलेको भने? कसले सोधेको क्वेसन?
मैले हो सर।
ए ल, च्याटमा लेखे नि हुन्छ कि, तिम्रो सानो आवाज आइरहेछ, च्याटमा लेख्यो भने नि देखिन्छ यहाँ। ल, यो एक्स बार निकालेको हेरौँ है त। अब लास्ट, धेरै टाइम छैन, उतापट्टि क्लास पनि छ मेरो। यस्तो हो, सुरुमा एक्स बार निकाल्ने भनेको कहाँदेखि कहाँसम्म दूरी निकाल्ने हो त? यो सिजी छ नि जुन, सिजी भनेको जहिले पनि केन्द्रबिन्दु हो है, जहिले पनि सर्कलको चाहिँ केन्द्रबिन्दुमा पर्छ। यसलाई चाहिँ सिधा प्रोजेक्सन गरेर लग्दाखेरि यहाँ पर्छ है। भनेपछि पानीको लेभल यहाँ छ, यो निलो कलरको चाहिँ पानीको लेभल हो, त्योबाट सिधा तल आउनु पर्यो सिजीसम्म, त्यो चाहिँ एक्स बार हो। त्यसको लागि हामीलाई दुईवटा दूरी चाहिन्छ, एउटा यो दूरी, त्यसमा यो जोड्यो भने चाहिँ के आउँछ त? सिजीसम्मको दूरी आउँछ। यो भनेको त हाम्रो त 1.5 हो नि, त्यो यति त 1.5 हो। त्यसमा यो एक्स्ट्रा डिस्टेन्स जोड्नु पर्यो। त्यो एक्स्ट्रा डिस्टेन्स भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले यो ट्राइङ्गलमा काम गर्नुपर्छ, यो ट्राइङ्गलमा काम गर्नुपर्छ। त्यो भएर पहिला यो ठुलो ट्राइङ्गलमा जाउँ हामी, पहिला थिटा निकाल्नेतिर लागौँ। थिटा निकाल्न के गर्नु पर्यो त? हामीले यो ट्राइङ्गललाई हेर्नु पर्यो है। ल, पहिला यो ट्राइङ्गल हेरौँ त। यो तिमीहरूलाई ट्राइङ्गल देखाउँछु है म, कुन ट्राइङ्गल लिने, यो ट्राइङ्गल लिनु पर्यो। यो ट्राइङ्गल कि यो देखिरहेको छ निलो कलरको हो, यो ट्राइङ्गल चाहियो, यो ट्राइङ्गल, यो ट्राइङ्गल है। यो ट्राइङ्गलमा काम गर्ने। यो ट्राइङ्गललाई मैले के गरेँ त, यहाँ मुभ गरेर राखेको छु है। यही हो ट्राइङ्गल। यो ट्राइङ्गलको के हो भन्दाखेरि यो भाग भनेको चाहिँ यो भाग हो होइन, 3 मिटर छ यो, किनभने यो त डायमिटर हो 3 मिटर। अनि यति भाग चाहिँ कति हुन्छ त? 4 मिटरबाट तिमीले 1.5 मिटर घटायो भने त यति भाग आउँछ कि आउँदैन? आउँछ नि। त्यो भनेको 2.5 मिटर हो। यो र योको प्रयोग गरेर हामीले तिमीले चाहिँ यो एङ्गल निकाल्न सक्छौ कि, यो एङ्गल निकाल्न सकिन्छ कि सकिँदैन? यो 56.44 आउँछ हिसाब गर्दाखेरि पनि है। अब म यो चाहिँ नापेर हेर्दाखेरि यति आयो, 56 आयो है, 56 डिग्री आयो। अब 56 डिग्री आइसकेपछि यो 56 डिग्रीलाई फेरि अर्को ट्राइङ्गलमा गएर प्रयोग गर्ने। यो ट्राइङ्गलमा अब चाहिँ यो ट्राइङ्गलमा जाने, यो ट्राइङ्गल है, यो ट्राइङ्गल देखिन्छ, अलिक उज्यालो कलर, ए यो ट्राइङ्गल देखिन्छ। अब यो त 56 डिग्री हो यो त होइन। अनि यो भनेको चाहिँ यो दूरी भनेको के हो त? ठ्याक्क रेडियस हो कि होइन? यो सर्कलको बाहिरी भाग सेन्टरसम्म गएको छ भने यो त रेडियस हो। रेडियस भनेको 1.5 मिटर हुन्छ, फेरि 3 मिटरको आधी 1.5 मिटर। अनि यो 56 छ। अब 1.5 मिटरलाई चाहिँ 1.5 मिटर छ, अनि यसलाई चाहिँ एङ्गल पनि थाहा छ भने तिमीले त यो साइड र यो साइड सहिलो निकाल्न सक्छौ नि होइन। यो साइड भनेको 1.5 cos 56.44 हुन्छ। यो साइड भनेको चाहिँ के हुन्छ त? 1.5 sin 56.44 हुन्छ। अनि त्यो चाहिँ चाहिने साइनबाट हो।
के सर, पीको भ्यालु निकाल्ने?
यो साइन चाहिँ 1.5 sin 56.44 गरेपछि यो दूरी आउँछ। त्यसमा यो दूरी जोडेपछि के आउँछ त? यो दूरी र यो दूरी जोड्यो भने त तिम्रो त सिजीसम्मको दूरी आयो नि त, टोटल आयो, यति आयो। यो र यो जोड्ने त हो नि, यो दूरी र यो दूरी त बराबर हो, यो नि 1.5 हो। त्यसमा यो दूरी जोड्ने बित्तिकै के आयो त? हाम्रो सिजीसम्मको दूरी आयो। ल, यति गरौँ है त आजलाई। एउटा न्युमेरिकलको चाहिँ फोटो खिच त तिमीहरूले, यो न्युमेरिकल यो खिच त। यो माथिको हिजो गरेको क्वेसनलाई जुन तिमीहरूको पी एब्सोल्युट आएको छ नि, त्यसलाई चाहिँ अब फरक फरक रूपमा लेख्नु पर्यो। यो क्वेसन चाहिँ फोटो खिच ल तिमीहरूले। Express the absolute pressure of the question number 2 in the form of kg force per centimeter square, head or height of water, height or head of kerosene, kerosene को specific gravity 0.9, density चाहिँ 900 हुन्छ, अनि head or height of mercury 13.6 रहेछ।
हेलो हेलो।
हजुर हजुर, तिमीहरू क्लास सुरु हुन लाग्यो अब है, पख यो
हाम्रो टाइम
सुरु भइसक्यो, टाइम अलिकति बढी भयो आज।
भइसक्यो सर अब त।
अब आउँछु म उता। ल, यो फोटो खिच्यो, स्क्रिनसट खिचे नि हुन्छ। तिमीहरूले यो क्वेसन नम्बर 4 फेरि एकचोटि हेर्ने है राम्ररी, क्वेसन नम्बर 4 राम्ररी हेर्ने है। अब म एकछिनमा क्लास एन्ड गर्छु, यो रेकर्डेड भिडियो पठाइदिन्छु म ग्रुपमा है। फोटो लिएँ है, मैले एन्ड गरेँ है।
अब फर्स्ट इयरकोहरू फेरि जोइन हुने है। फर्स्ट इयरको को को आएको थियो?
हामी।
मैले क्लास एन्ड गरेँ, अब फेरि जोइन हुने।